नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र डिग्री माइला, गाउँ आएको बाटो र लन्डन टु पेरिसले तेस्रो दिनसम्ममा कति कतिको बक्स अफिस कलेक्सन गरे त यसको अपडेट्स लिएर म तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरू, नेपाली कथानक चलचित्र डिग्री माइला नयाँ वर्षको छेको पारेर प्रदर्शनमा आएको थियो। चलचित्रले तेस्रो दिनसम्ममा कति कतिको बक्स अफिस कलेक्सन गर्यो त? सर्वप्रथम हामी कुरा गरिहालौँ डिग्री माइलाको बारेमा, त्यसपछि हामी चलचित्र गाउँ आएको बाटो र लन्डन टु पेरिसको थर्ड डेको बारेमा कुरा गर्छौँ। फिल्म डिग्री माइलाले एक सातामा 5 करोड रुपियाँ बढी ग्रस कलेक्सन गरेको थियो। पहिलो दिन नै 98 लाख रुपियाँ कमाएको चलचित्रले दोस्रो दिनमा 2 करोड 8 लाख रुपियाँ कलेक्सन गरेको थियो। चलचित्रले एक हप्तामै 5 करोड 5 लाख रुपियाँको आँकडा पार गर्न सफल भएको थियो। फिल्मले काठमाडौँ उपत्यकामा 2 करोड 50 लाख र काठमाडौँ बाहिर 2 करोड 55 लाख गरेर एक हप्तामै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। चलचित्रको उक्त कमाई पत्रकार सम्मेलन गरेर निर्माता पोखरेलले जानकारी दिएका थिए। ओपनिङ धेरै होला भन्ने अपेक्षा गरे तापनि चलचित्रले सोचेको अनुसार ओपनिङ नगरेको निर्माताहरूले बताएका थिए। यद्यपि चलचित्रले राम्रै बक्स अफिस कलेक्सन गरेको थियो र चलचित्रले राम्रै कमाई गर्न सफल भएपछि चलचित्र सुपरहिट ब्लकबस्टर साबित भइसकेको थियो। अभिनेता दयाहाङ राईले पहिलो साताको कमाई र दर्शकको प्रतिक्रिया र अपेक्षाकृत रहेको भन्दै खुसी पनि साटेका थिए। रामबाबु गुरुङको निर्देशनमा बनेको डिग्री माइलामा दयाहाङको जोडीको रूपमा आतुल शर्माको अभिनय रहेको छ। साथमा माओत्से गुरुङ, प्रकाश घिमिरे, विजय बराल, बुद्धि तामाङ, कमलमणि नेपाल लगायतका कलाकारहरूको पनि अभिनय रहेको थियो। मणिराम पोखरेल सहित विशाल गुरुङ, मधु मिजा र सुषमा गुरुङको फिल्ममा निर्माता रहेका छन्। आफ्नो टिम नयाँ तरिकाले कथा भन्ने, फरक शैलीको कथा भन्ने प्रयासमा रहेको र त्यसको सुरुवात डिग्री माइलाबाट गरेको दयाहाङ राईले बताएका थिए। चलचित्र डिग्री माइला आउनुभन्दा अगाडि उक्त नाममा नै नाटक समेत मञ्चन भएको थियो। नेपाली कथानक चलचित्र डिग्री माइलाले ओपनिङ डेमा 98 लाख रुपियाँको बक्स अफिस कलेक्सन गरेको थियो। दोस्रो दिनमा 2 करोड 8 लाख रुपियाँ र तेस्रो दिनमा नेपाली कथानक चलचित्र डिग्री माइलाले 76 लाख रुपियाँ बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। यसैसाथ नेपाली कथानक चलचित्र डिग्री माइलाले 3 दिनसम्ममा 3 करोड 82 लाख रुपियाँ ग्रस कलेक्सन गर्न सफल भएको थियो। चलचित्र ब्लकबस्टर नै साबित भएको थियो। नेपाली कथानक चलचित्र डिग्री माइला तपाईँहरूले हेर्नुभयो कि हेर्नुभएको थिएन त? तपाईँहरूलाई चलचित्र कस्तो लागेको थियो हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अब हामी कुरा गरौँ नेपाली कथानक चलचित्र पहिला गाउँ आएको बाटोको बारेमा र त्यसपछि हामी कुरा गर्छौँ चलचित्र लन्डन टु पेरिसको बारेमा। नायक दयाहाङ राईको मुख्य भूमिका रहेको फिल्म गाउँ आएको बाटो प्रदर्शनरत भइरहेकी छ। चलचित्रलाई दर्शकहरूले मन पराइरहेका छन्। चलचित्रको आज तेस्रो दिन हलमा राम्रैसँग लागिरहेको छ। बिहानदेखि चलचित्रले राम्रै सुरुवात गरेको देखिन्छ। बिहानी पख हरेक सोजहरूमा हरेक चलचित्रको अडियन्सहरू कम भएको त्यो त कुरा स्वाभाविकै रहेको छ। चलचित्रको गाउँ आएको बाटोको आज सोजमा बिहानी पख पनि सोजहरूमा दर्शकको चाप न्यून नै देखिएको थियो। तर चलचित्रको दिउँसोको र बेलुकाको सोच भने अडियन्सहरू राम्रै देखिएको छ। नवीन सुब्बाको निर्देशनमा तयार भएको यो फिल्ममा दयाहाङ राई, प्रेम सुब्बा, पशुपति राई, प्रसन्न राई लगायतका कलाकारहरूको अभिनय रहेको छ। यो फिल्मले काठमाडौँसँगै पूर्वका हलमा सुखद कमाई गरिरहेकै छ। बिहानैबाट दर्शकहरूको हलमा राम्रै चाप देख्न सकिन्छ। दर्शकहरू हलमा उच्च रूपमा देखिएपछि नायक दयाहाङ राई पनि हल हल पुगेका थिए। हल पुगेका दयाले मिडियासँग भनेका छन्, फिल्म हेरेपछि दर्शक केही न कहीँ न कहीँ जोडिनु भएको छ। दर्शकले आफू कहाँ छु भनेर सोच्न थाल्नु भएको छ। निकै राम्रो प्रतिक्रिया मिलेको छ। नायक राईले कहीँ न कहीँ हरेक तबकाका दर्शकलाई फिल्मले केही न केही सोच्न बाध्य बनायो भने आफूलाई पुग्ने बताएका छन्। यो फिल्मको काठमाडौँमा राम्रै सोजहरू उपलब्ध थियो। चलचित्रले मोफसलमा पनि राम्रै सोजहरू पाएको छ। चलचित्रको बक्स अफिस कलेक्सन काठमाडौँको तुलनामा मोफसलमा पनि राम्रै देखिएको छ। एउटा विकट गाउँमा बाटो पुगेपछि आउने परिवर्तन, छोराका लागि बाबुले के समेत गर्न सक्छ भन्ने कथालाई फिल्मले सूक्ष्म रूपमा प्रस्तुत गरेको छ। नेपाली कथानक चलचित्र गाउँ आएको बाटोमा प्रसन्न राईको अभिनयलाई पनि निकै नै मन पराइएको छ। नेपाली कथानक चलचित्र गाउँ आएको बाटोको आज तेस्रो दिनको बक्स अफिस कलेक्सनको कुरा गर्दाखेरि पहिला सोचको बारेमा भनिहालेँ मैले तपाईँहरूलाई। चलचित्रले ठिकठाकै सोचहरू पाएको छ। चलचित्रले पाएको सोचमा दर्शकको राम्रै साथ पनि पाएको छ भने चलचित्रको आज औसत अकुपेन्सीको कुरा गर्दाखेरि बिहानी पख 30% हाराहारीमा रहेको अकुपेन्सी दिउँसोतिरबाट केही बढेपछि 50% हाराहारीमा पुगेको थियो भने केही हलहरूमा चलचित्र आज पनि हाउसफुल नै भएको छ। यसैसाथ नेपाली कथानक चलचित्र गाउँ आएको बाटोले आज बिहान, दिउँसो, बेलुका र सब सोच मिलाएर हेर्ने हो भने चाहिँ करिब 35 लाख माथिको बक्स अफिस कलेक्सन गर्ने देखिएको छ।
तपाईँ नेपाली कथानक चलचित्र गाउँ आएको बाटो हेर्नुभयो कि हेर्नुभएको छैन त? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ र आगामी दिनमा यस चलचित्रले हामीलाई कतिको बक्स अफिस कलेक्सन गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अब हामी कुरा गरौँ नेपाली कथानक चलचित्र लन्डन टु पेरिसको बारेमा। वर्षेनी 50 हाराहारी फिल्म रिलिज हुन्छन्, त्यसमध्ये केही फिल्मबाट नयाँ अनुहार भित्रिन्छन्, तर धेरैको करियर डेब्यू फिल्मबाटै उठ्न सक्दैन। कोही फिल्म सफलताको मारमा पर्छन् त कोही अभिनयमा आफ्नो प्रभाव छाड्न नसक्दा लाखापाखा लाग्ने गरेका छन्। चलचित्र लन्डन टु पेरिसबाट फिल्म क्षेत्रले अर्को नयाँ अनुहार पाएको छ। उनी हुन् निश्चल खड्का। फिल्मले बक्स अफिसमा सशक्त प्रदर्शन गर्न नसकेको भए पनि निश्चलले अभिनयमा राम्रो सम्भावना देखाएका छन्। लन्डन बस्ने युवकको भूमिका निर्वाह गरेका उनले पहिलो फिल्मकै केही हदसम्म सम्झना लायक काम गरेका छन्। विशेष गरी निश्चलको डायलग डेलिभरी तारिफयोग्य रहेको छ। लामो संवाद पनि उनले सहजै रूपमा उच्चारण गरेका छन्। क्लाइमेक्समा सम्राज्ञी आर्यल शाहलाई सिँगार्दै उनले बोलेको संवाद फिल्मको सशक्त पक्ष रहेको छ। उनलाई आवाजले पनि राम्रो साथ दिएको छ। कतिपय दृश्यमा उनको बोल्ड भोइस प्रभावशाली लाग्छ, तथापि स्क्रिप्टको कमजोरी यदाकदा उनको अभिनयमा पनि देख्न सकिन्छ। यति बेला लभ स्टोरी फिल्ममा चक्लेटी हिरोको अभाव रहेको छ, त्यसमा पनि सशक्त अभिनय गर्न सक्ने हिरोको ज्यादै थोरै छन्। त्यसैले निश्चल मेकरको रोजाइमा पर्न सक्ने सम्भावनालाई नकार्न सकिँदैन। उनको लुक्स लभ स्टोरी फिल्मका लागि पर्फेक्ट देखिन्छ र अभिनय पनि स्वाभाविक भएकाले निश्चलले नेपाली फिल्ममा देखाएको रोमान्टिक हिरोको अभावलाई परिपूर्ति गर्ने देखिएको छ। नेपाली कथानक चलचित्र लन्डन टु पेरिसले राम्रो व्यापार भने गर्न सकेको छैन। नेपाली कथानक चलचित्र लन्डन टु पेरिसले फिल्मले सहरी कथालाई उठाएको छ, त्यसमा पनि विदेशमा बस्ने युवा पुस्ताको कथा रहेको छ। फिल्ममा सम्राज्ञी र निश्चल सहित कवीर खड्का, गरिमा शर्माको पनि अभिनय रहेको छ। निश्चल र गरिमाको यो डेब्यू फिल्म रहेको छ। चलचित्र लन्डन टु पेरिसलाई घनश्याम लामिछानेले निर्देशन गरेका छन्। नेपाली कथानक चलचित्र लन्डन टु पेरिसको आज तेस्रो दिनको बक्स अफिस कलेक्सनको कुरा गर्दाखेरि चलचित्रको सोचको बारेमा कुरा गरिहालौँ। नेपाली कथानक चलचित्र लन्डन टु पेरिस सँगसँगै गाउँ आएको बाटो पनि प्रदर्शनरत भएकै छ। यससाथ पहिलादेखि चलचित्रहरू प्रदर्शनमा आएका चलचित्रहरू फर्की फर्की पुजार सार्की पनि प्रदर्शन छ। यससाथ हलिउड चलचित्र पनि प्रदर्शनरत भइरहेको छ। यसैले गर्दाखेरि चलचित्र लन्डन टु पेरिसको सोचमा भनेको भारी कटौती देखिन्छ। नेपाली कथानक चलचित्र लन्डन टु पेरिसको अकुपेन्सी पनि न्यून नै रहेको छ। नेपाली कथानक चलचित्र लन्डन टु पेरिसले आज तेस्रो दिनमा बिहान दिउँसो बेलुका र सब सोच मिलाएर हेर्ने हो भने चाहिँ करिब 15 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरूले नेपाली कथानक चलचित्र लन्डन टु पेरिस हेर्नुभयो कि हेर्नुभएको छैन? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ र आगामी दिनमा यस चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।